साथीहरू, हामीले जुन तपाईहरु सामु चाहिँ यो धनी बुबा गरिब बुबा रोबर्ट टी कियोसाकीद्वारा लेखिएको पुस्तकको जुन भागहरू छ यसलाई चाहिँ हामीले चाहिँ हुबहु जे लेखेको छु त्यही तपाईहरु सामु मैले पढेर वाचन गरिरहेको छु है। तपाईलाई कस्तो लागिरहेको छ तपाईँ तल कमेन्ट गर्नु भनेर मैले बारम्बार भनिरहेको पनि छु, तपाईँले गरिरहनु भएको हुन्छ। भनेपछि अब यसमा चाहिँ हामीले पैसा कमाउने 6वटा उपायहरू प्रस्तुत गरिएको छ भने यसमा हामीले चाहिँ पहिलो उपाय हामीले तपाईहरुसँग प्रस्तुत गरिसकेका छौँ, हेर्नुहोस् है। अनि पहिलो उपायमा चाहिँ के थियो त भनेपछि धनीहरू चाहिँ पैसाको लागि काम गर्दैनन् कि उनीहरूले पैसा कमाउनको लागि पैसा कमाउनुपर्छ भनेर धनीहरू काम गर्दैनन्। उनीहरू के को लागि काम गर्छन् त भनेपछि उनीहरू चाहिँ पैसालाई चाहिँ काम लगाउँछन् क्या। हेर्नुहोस्, पैसाले चाहिँ उनीहरूलाई चाहिँ काम गर्छ भन्ने कुरा हामीले थाहा पायौँ। भनेपछि अब दोस्रो उपाय तपाईँहरूसँग म प्रस्तुत गरिरहेको छु। यो चाहिँ अलि लामो भएको भएर मैले तपाईँ चाहिँ खण्ड खण्ड गरेर प्रस्तुत गरिरहेको छु। भनेपछि दोस्रो उपायमा हामीले के थाहा पायौँ त भनेपछि अघिल्लो जुन मैले प्रस्तुत गरेको एउटा खण्डमा भने हामी चाहिँ के हुँदो रहेछ त भनेपछि प्रायः जस्तो मानिस चाहिँ एसेट्स र ल्याबिलिटिज, दायित्व र सम्पत्ति नै हामीले बुझ्दो रहेछौँ। हेर्नुहोस् है, हामी दायित्वलाई नै के भन्छौँ सम्पत्ति भन्ने भ्रममा बाँच्दो रहेछौँ, जसले गर्दा हामीले तपाईँ के गर्न सक्दो रहेछौँ भने पैसा कमाउन सक्दो रहेछौँ। हेर्नुहोस् होइन, हामीले तपाईँ चाहिँ जम्मा चाहिँ के गर्ने, दायित्व जम्मा गर्ने, तर हामीले जम्मा गऱ्यौँ चाहिँ के भन्ठान्ने भने सम्पत्ति जम्मा गऱ्यौँ भन्ठान्ने होइन, हामी पुरै भ्रममा रहेछौँ। अनि त्यसले गर्दा चाहिँ समस्या हुँदो रहेछ भन्ने कुरा मैले तपाईँहरूसँग प्रस्तुत गरेँ है। दायित्वले चाहिँ के गर्छ भने सम्पत्तिले हाम्रो खल्तीमा गोजीमा पैसा भराउँछ, दायित्वले के गर्छ भने गोजीमा भएको पैसा निकाल्छ क्या। हेर्नुहोस् हो, हामी यही अनि कुन चाहिँ सम्पत्ति कुन चाहिँ दायित्व हो त भनेर हामीले छुट्याउनु जानेनौँ, त्यसले गर्दा समस्या भएको भन्ने कुरा हामीले योभन्दा यो पैसा कमाउने दोस्रो उपायको पहिलो खण्डमा मैले प्रस्तुत गरेँ। भनेपछि अब दोस्रो खण्ड तपाईँहरूसँग प्रस्तुत गर्छु। दोस्रो खण्डमा त सकि नै हाल्छ यो दोस्रो पैसा कमाउने उपाय है त। अब साथीहरू म सुरु गर्न चाहन्छु। मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो यो जुन यो पुस्तक वाचन हुबहु पुस्तक वाचन छ, यो तपाईँलाई कस्तो लागिरहेछ तल कमेन्ट गर्नुहोला है त। मैले सुरु गर्न चाहन्छु बाँकी भाग। पैसाको सुखमय सपना कसरी दुःखमय सपनामा बदलिन्छ यस कथाले देखाउँछ। कडा परिश्रम गर्ने मानिसहरूको फिल्मी कथा दयनीय घेरा वरिपरि घुम्न जान्छ। भर्खर भर्खर विवाहित खुसी र धेरै शिक्षित दम्पति सँगसँगै घर भाडामा बस्छन्। उनीहरूलाई लाग्छ अब केही बचत हुन थाल्नेछ। दुईजना हुँदा पनि एक्लै हुँदा जति खर्चमा जीवन बितिरहेको छ। दुवैको जागिर छ। अब एउटा मात्र समस्या भनेको हाल बसेको कोठा सानो भएकाले आफ्नो सपनाको घर किन्नको लागि उनीहरूले पैसा बचाउन थाल्छन्। दुवैको सल्लाहले बच्चा जन्माउने तयारी पनि गर्छन्, जसले घरको शून्यतालाई हटाओस्। उनीहरूको आम्दानी पनि बढ्दै जान्छ, किनभने दुवैको तलब छ। तलब वृद्धिको लागि आफ्नो योग्यता र दक्षता वृद्धिमा पनि निरन्तर लागिरहेका छन्। उनीहरूको आम्दानी झन्झन बढ्दै गइरहेको छ। जस्तो प्रकारले उनीहरूको आम्दानी बढ्न थाल्छ, बहुसंख्यक मानिसको लागि जस्तो प्रकारले उनीहरूको आम्दानी बढ्न थाल्छ। तपाईँ चाहिँ यहाँ चाहिँ आम्दानी बढेको जुन यसरी भनेर यो चित्रहरू यसरी दिएको छ होइन। अनि यो चित्रमा चाहिँ चित्र अनुसार चाहिँ यहाँ भनेको छ तपाईँ चाहिँ बहुसंख्यक मानिसको लागि पहिलो नम्बरको खर्च भनेको कर, ट्याक्स हो। केही मानिस कर भन्नासाथ आम्दानी कर ठान्छन्, तर सबभन्दा ठुलो कर भनेको सामाजिक सुरक्षा कर हो। कर्मचारीको विचारमा सामाजिक सुरक्षा कर र उपचार बीमा करलाई मिलाएर कुल कर 7.5% हाराहारी हुन्छ, तर वास्तवमा यो 15% हुन्छ, किनभने तपाईको मालिकले पनि सामाजिक सुरक्षाको लागि त्यति नै रकम मिलाउनु पर्ने हुन्छ। विवादको विषय भनेको त्यो पैसा हो जुन तपाईको बोसले तपाईलाई दिन सक्दैन। सबैभन्दा ठुलो कुरा तपाईको आफ्नो तलबबाट काटिएको सामाजिक सुरक्षा करको रकमबाट पनि आम्दानी करलाई दिनुपर्ने हुन्छ। यो कस्तो खालको आम्दानी हुन्छ जुन तपाईको हातमा आएको हुँदैन, सिधै सामाजिक सुरक्षा करमा गएको हुन्छ। त्यसबाट अब दायित्व बढ्न थाल्छ। यसलाई प्रस्ट्याउन हामी पुनः युवा दम्पतिको कथातिर जाउँ। उनीहरूले आम्दानी बढाउनका लागि भाडाको घर नबसी अब आफ्नो सपना अनुसारको घर किन्ने निर्णय गर्छन्। जब उनीहरूको आफ्नो घर हुन्छ, उनीहरूमाथि नयाँ करको बोझ थपिन्छ, जसलाई सम्पत्ति कर भनिन्छ।
फेरि उनीहरूले नयाँ कार किन्छन्, नयाँ फर्निचर र नयाँ सामान किन्छन् ताकि उनीहरूको घर सुन्दर देखियोस्। अचानक उनीहरू सपनाबाट बिउझन्छन्, किनभने अब उनीहरूको दायित्वको कोलम बढिरहेको उनीहरूले देख्छन्। उनीहरू ऋणमा छन्। उनीहरूले धेरै मर्टगेज ऋण र क्रेडिट कार्ड ऋण चुकाउनु पर्ने हुन्छ। जब उनीहरू मुसलदौडमा फसिसकेका हुन्छन्, एउटा बच्चा जन्मिन्छ। उनीहरू आफ्नो र बच्चाको लागि भनेर अझै कडा परिश्रम गर्छन्। प्रक्रिया फेरि दोहोरिन्छ। धेरै पैसा आउँछ, त्यसमा पनि धेरै कर लाग्छ, जसलाई ब्रिकेट क्रिप पनि भनिन्छ। त्यही बेला उनीहरूको हातमा हुलाकबाट एउटा क्रेडिट कार्ड आउँछ। उनीहरूले त्यसलाई सदुपयोग गर्छन्। कार्डको रकम सकिन्छ। त्यसै बेला एउटा ऋण दिने कम्पनीको मानिस आएर उनीहरूलाई भन्छ, तपाईहरूको सबैभन्दा ठुलो सम्पत्ति घरको मूल्य बढिसकेको छ। कम्पनीले अब उनीहरूको एउटा बिल कन्सोलिडेसन ऋण दिने अफर गर्छ, किनभने उनीहरूको क्रेडिट धेरै राम्रो छ। ग्राहक ऋणलाई क्रेडिट कार्डद्वारा बुझाउन सुझाव पनि दिन्छ। यसबाट उनीहरूको घरमा लाग्ने ब्याज आत्मसात गर्दै धेरै ब्याज दरको क्रेडिट कार्डलाई बुझाई राहतको सास फेर्छन्। अब उनीहरूले क्रेडिट कार्डको हिसाब निल गरेर आफ्नो उपभोक्ता ऋणलाई मार्टगेजमा बदलिदिन्छन्। उनीहरूको भुक्तान पनि कम हुन्छ, किनभने उनीहरूले आफ्नो ऋण 30 वर्षमा किस्ताबन्दीमा चुकाउँदा हुन्छ। समस्याबाट मुक्त पाउने यही स्मार्ट तरिका हो। उनीहरूका साथी सङ्गीहरूले सपिङ जान आग्रह गर्छन्। मेमोरियल डे बिक्री हुँदैछ, यो मौकामा खरिद गरी केही बचाउनु बुद्धिमानी हुन्छ। उनीहरूले मनमनै वाचा गर्छन्, म त केही किन्दिनँ, हेर्न मात्रै जान्छु। तर केही अत्यावश्यक चिज पाएमा मौकाको फाइदा लिने विचारले क्रेडिट कार्ड बोक्न भने छाड्दैनन्। मैले यस्ता धेरै नवदम्पतिलाई भेटेको छु। उनीहरूको नाम फरक फरक भए पनि पैसाको अभाव उस्तै उस्तै हुन्छ। उनीहरू मेरो सेमिनारमा मैले यस बारेमा के भन्दो रहेछु भन्ने सुन्न आउँछन्। उनीहरू मसँग सोध्छन्, कसरी धेरै पैसा कमाउन सकिन्छ भन्ने सल्लाह तपाईँले दिन सक्नुहुन्छ? उनीहरूको खर्चिलो बानीले उनीहरूलाई बढी कमाउनु पर्ने दबाव दिइरहेको हुन्छ। उनीहरूले वास्तविक समस्या पैसा कमाउनुको होइन भन्ने पनि जान्दैनन्। यो त पैसालाई सही ठाउँमा खर्च गर्न नजान्नु हो। यही नै पैसा अभावको वास्तविक कारण पनि हो। पैसाको ज्ञान नहुनाले नै यस्तो समस्याको उत्पत्ति हुन्छ। यो समस्या अझै विकराल हुन सक्छ, किनभने उनीहरूमा सम्पत्ति र दायित्वको भिन्नता बुझ्न सक्ने ज्ञान हुँदैन। मेरो विचारमा धेरै पैसाले कमै मानिसको मात्र समस्या समाधान हुन सक्ला। समस्या त समझदारीबाट मात्र हल हुन सक्छ। मेरो साथीले पटक पटक ऋणमा डुबेका मानिसलाई यही सल्लाह दिन्छ। यदि तपाईलाई लाग्दैछ तपाईले आफैलाई कुनै खाल्डोमा फसाउनु भएको छ भने खाल्डो खन्न बन्द गरिदिनुहोस्। मेरो बुबाले केटाकेटी हामीहरूलाई भन्नुहुन्थ्यो, जापानिजहरूले तीन शक्तिलाई मान्थे, तरवारको शक्ति, रत्नको शक्ति र ऐनाको शक्ति। तरवार हतियारको प्रतीक थियो। अमेरिकीहरूले हतियारको लागि खरबौं डलर खर्चेका छन्। फलस्वरूप उनीहरू आज विश्वमा सबैभन्दा शक्तिशाली छन्। रत्न पैसाको शक्तिको प्रतीक हो। यस भनाइमा केही सत्य छ। यो स्वर्णिम नियमलाई याद गर, जोसँग स्वर्ण छ उसैले नियम बनाउँछ। ऐना आत्मज्ञानको प्रतीक हो। जापानी दन्तकथा अनुसार आत्मज्ञान यी तीन मध्ये सबैभन्दा मूल्यवान वस्तु थियो। गरिब र मध्यमवर्गीय मानिसहरू प्राय धनको शक्तिबाट नियन्त्रित हुन्छन्। उनीहरू बिहान सबेरै उठेर मेहनत गर्न काममा जान्छन् र आफैलाई के यस्तो गर्नु बुद्धिमानी हो भने समेत सोच्दैनन्।
पैसाको ज्ञान नहुनाले नै धेरै मानिसले पैसाको तर्साउने शक्तिलाई आफ्नै नियन्त्रणको लागि अनुमति दिन्छन्। पैसाको शक्ति उनीहरूको विरोधमा प्रयोग हुन थाल्छ। यदि उनीहरू ऐनाको शक्तिलाई प्रयोग गर्थे भने आफूसँग यो सोध्न सक्थे, के यो बुद्धिमानी छ? धेरै पटक आफ्नो आन्तरिक बुद्धिमा भर पर्न छाडेर मानिसहरू भिडको पछि दगुर्छन्। उनीहरू कुनै काम अरूले पनि गरेकै कारणले मात्र गर्छन्, प्रश्न गर्न छाडेर नक्कल गर्छन्। प्राय उनीहरू असमझदारीको कारण त्यही दोहोर्याउँछन् जुन उनीहरूलाई सिकाइएको हुन्छ। उनीहरूले जुन कुरा सिकेका छन् त्यही कुरा दोहोर्याउँछन्, जस्तो कि तपाईँको घर तपाईँको सबैभन्दा ठुलो पुँजी हो। तपाईँको घर तपाईँको सबैभन्दा ठुलो लगानी हो। यदि तपाईँले धेरै ऋण लिनुहुन्छ भने करको छुट धेरै मिल्नेछ। सुरक्षित जागिर खोज, गल्तीहरू नगर, खतराहरू नउठाऊ। भनिन्छ, बहुसंख्यक मानिसको लागि भिडको अगाडि बोल्ने डर मृत्युभन्दा पनि डरलाग्दो चिज हुन्छ। मनोवैज्ञानिकका अनुसार धेरैजसो मानिस सार्वजनिक मञ्चमा बोल्न यस कारण डराउँछन्, उनीहरूलाई आफूबाट गल्ती हुनेछ र मानिसहरूले हाँसो उडाउनेछन् भन्ने डर हुन्छ। उनीहरूलाई सबैले आफ्नो समूहबाट हटाउनेछन्, उनीहरूले एक्लो हुनुपर्नेछ, उनीहरूलाई आफन्तहरूबाट अलग गरिनेछ। यिनै सबैभन्दा ठुलो डरको कारण उनीहरू समस्या हल गर्न नयाँ तरिका खोजी गर्दैनन्। त्यसैले मेरो पढेलेखेका बुबाले भन्ने गर्नुहुन्थ्यो, जापानीहरू ऐनाको शक्तिलाई धेरै महत्त्व दिन्थे। जब मानिसले स्वयंलाई ऐनामा हेर्छ अनि मात्रै उसलाई आफ्नो वास्तविकता थाहा हुन्छ। धेरैजसोले आफूसँग डराएका कारण खतरा नउठाऊ भन्छन्। यो जुनसुकै क्षेत्रमा हुन सक्छ, जस्तै खेल सम्बन्धमा, व्यवसायमा, धनमा। यही समाजबाट बाहिरिनु पर्ला भन्ने डरकै कारण मानिसहरू लिकमा हिँड्छन्। समाजको स्वीकृति, मान्यता या लोकप्रिय प्रवृत्तिहरूको विरोधमा उत्रदैनन्। तपाईँको घर सम्पत्ति हो। बिल कन्सोलिडेसन लोन ल्याऊ र ऋणबाट बाहिर निस्क। कडा परिश्रम गर। प्रमोसनको सवाल छ। म एक दिन भाइस प्रेसिडेन्ट बन्ने छु। पैसा बचाऊ। जब तलब बढ्नेछ ठुलो घर किन्नेछु। म्युचुअल फन्ड सुरक्षित छ। टिकल मी एल्मोडल्स अहिले स्टकमा नभए पनि मसँग एउटा ढाक छ जुन अरूले अहिलेसम्म लिन आएको छैन। छिमेकीहरूको भोगविलासको नक्कल गर्दै भिडको पछि दगुर्नाले पैसाका धेरै समस्या उत्पन्न हुन्छन्। पटक पटक हामी सबैलाई ऐनाको आवश्यकता पर्छ। हामीले आफ्नो डरलाई छोडेर आफ्नो आन्तरिक विवेकले सोच्नुपर्छ। जब माइक र म 16 वर्षका भयौँ, हामीलाई स्कुलमा समस्या पर्न थाल्यो। हामी खराब केटा थिएनौँ, तर आफू भिडबाट अलग छौँ भन्ने थाहा भइसकेको थियो। स्कुल सकिएपछि र शनिबार आइतबारको दिन हामी माइकको बुबाको लागि काम गर्थ्यौँ। माइकको बुबा आफ्नो ब्याङ्कर्स, वकिल, एकाउन्टेन्ट, ब्रोकर, लगानीकर्ता, म्यानेजर र अन्य कर्मचारीसँग कुराकानी गरिरहेको समयमा पनि माइक र म घन्टौँसम्म उसको बुबासँगै बसिरहन्थ्यौँ। माइकको बुबाले 13 वर्षको उमेरमा स्कुल छोडिदिनु भएको थियो। अब उहाँ पढे लेखेकालाई बाटो देखाइरहनु भएको थियो। उनीहरूलाई आदेश र निर्देशन दिइरहेको हामी हेरिरहेका थियौँ। उहाँले उनीहरूलाई प्रश्न सोधिरहेको देख्थ्यौँ। पढे लेखेका मानिस उहाँको एउटै आवाजमा दौडेर आउँथे र उहाँ रिसाउनु होला कि भनेर डराउँथे। माइक र मैले उहाँसँग बसेर जति सिक्यौँ त्यति हामीले स्कुलमा बिताएका वर्षमा कहिल्यै सिकेनौँ, कलेजमा पनि सिकेनौँ। माइकको बुबासँग स्कुलको शिक्षा नभए पनि उहाँसँग पैसाको शिक्षा थियो। त्यसैले उहाँ सफल पनि हुनुभएको थियो। उहाँले हामीलाई पटक पटक भन्ने गर्नुहुन्थ्यो, एउटा बुद्धिमान मानिसले आफूभन्दा बुद्धिमान मानिसलाई जागिरमा राख्न सक्छ। त्यसैले माइक र मैले बुद्धिमान मानिसहरूको कुरा सुन्ने र उनीहरूबाट केही सिक्ने मौका पायौँ।
तर हाम्रो शिक्षकले हामीलाई सिकाउने जस्ता सामाजिक मान्यतासँग चल्न सकेनौँ। यसबाट धेरै समस्या उत्पन्न भयो। जस्तो कि कुनै शिक्षकले भन्थे, यदि राम्रो नम्बर पाएनौ भने तिमीले दुनियाँमा केही गर्न सक्दैनौ। यस्तो सुन्न साथ माइक र मैले आफ्नो आँखीभौ तन्काउँथ्यौँ। जब हामीलाई बेकारको खोक्रो मान्यतामा हिँड्न र नियमहरूको अक्षरश पालना गर्न भनिन्थ्यो र सिकाइन्थ्यो, हामीलाई लाग्थ्यो यस्तो स्कुले शिक्षाले वास्तवमा रचनात्मकताको घाँटी रेटिदिन्छ। हामीले पनि धनी बुबाले झैँ स्कुल राम्रो कर्मचारी उत्पादन हुन सकोस् न कि राम्रो मालिक भन्ने हिसाबले भनेको हो भन्ने बुझिसकेका थियौँ। माइक र मैले शिक्षकहरूसँग कहिलेकाहीँ सोध्यौँ, हामी जुन कुरा पढिरहेका छौँ त्यो हाम्रो जीवनमा उपयोगिता छ वा हामीलाई पैसाको बारेमा किन पढाइँदैन? दोस्रो प्रश्नको प्राय हामीले उत्तर पाउने गर्थ्यौँ, पैसा महत्त्वपूर्ण होइन र यदि तिमीहरूले राम्रोसँग पढाइ गर्यौ भने पैसा त आफै प्राप्त हुन थाल्नेछ। हामीलाई पैसाको शक्तिको बारेमा जति धेरै जानकारी हुन्थ्यो, आफ्ना शिक्षक र सहपाठीदेखि त्यति नै टाढिन्थ्यौँ। मेरो पढेलेखेका बुवाले राम्रो नम्बरको लागि मलाई कहिल्यै दबाब दिनु भएन। मलाई कहिलेकाहीँ लाग्छ उहाँले दबाब किन दिनु भएन, तर हामी बीच पैसाको बारेमा वाद विवाद हुन थालेको थियो। म 16 वर्षको हुँदा मेरो पैसा सम्बन्धी सोचाइ आमा बुबाको भन्दा राम्रो भइसकेको थियो। मैले आफैले हिसाब किताब राख्न सक्थेँ। मैले कर accountants, corporate attorney, bankers, real estate brokers, लगानीकर्ता इत्यादिको कुरा सुन्थेँ। मेरो बुबा भने शिक्षकहरूसँग कुरा गर्नुहुन्थ्यो। एक दिन मेरो बुबाले हाम्रो घर हाम्रा लागि सबैभन्दा ठुलो पुँजी किन हो भने सम्झाउँदै हुनुहुन्थ्यो, तर हाम्रो लागि राम्रो पुँजी किन होइन भनेर मैले उहाँलाई जानकारी दिएँ। यस कुरालाई लिएर हामी बीच ठुलो बहस चल्यो। अगाडि दिएको चित्रबाट स्पष्ट हुन्छ आफ्नो घरलाई लिएर मेरो धनी र गरिब बुबाको विचारमा कति फरक थियो। एउटा बुबाको विचारमा उहाँको घर एउटा सम्पत्ति थियो भने अर्को बुबाको विचारमा उनको घर केवल एउटा दायित्व थियो। यहाँ चाहिँ यसरी धनी बुबा र गरिब बुबाको दुईटा होइन घरको चाहिँ ऊ यसरी दिएको छ है। मलाई अझै पनि सम्झना छ, मैले तल दिएको चित्र कोरेर मेरा बुबालाई क्यास फ्लोको प्रवाह बताउने कोसिस गरेको थिएँ। मैले उहाँलाई यो पनि भने, घरको साथसाथै त्यससँग सम्बन्धित अन्य केही खर्च पनि बढ्दै जान्छ। एक ठुलो घरको मतलब अरू धेरै खर्च र यसको अर्थ हुन्छ क्यास फ्लो, नगद प्रवाह खर्चको बाटो हुँदै अगाडि बढिरहन्छ। भनेपछि उनले चाहिँ यसरी अर्को एउटा पिक्चर बनाएर यसरी चाहिँ दायित्वको र चाहिँ पुरा सिकाएछ उनको बुवालाई क्यास फ्लोको बारेमा। आज पनि मानिसहरू मसँग उनीहरूको घर दायित्व किन होइन भन्ने विषयमा विवाद गर्छन्। मलाई थाहा छ धेरैजसो मानिसको लागि आफ्नो घर सबैभन्दा ठुलो सपना हुन्छ, त्यसैले उनीहरू यसलाई आफ्नो सबैभन्दा ठुलो पुँजी मान्छन्। आफ्नो घरको मालिक हुनु जतिको राम्रो अरू केही हुँदैन। म यस लोकप्रिय मान्यतालाई हेर्ने एउटा अर्को दृष्टिकोण सम्झाउन चाहन्छु। यदि मैले र मेरी श्रीमतीले एउटा ठुलो शानदार घर किन्ने कुरा सोच्ने हो भने हामीले यसलाई एउटा सम्पत्ति मान्ने छैनौँ, बरु यो हाम्रो लागि दायित्व हुनेछ, किनभने हाम्रो खल्तीबाट पैसा निस्कनेछ। यो त थियो मेरो तर्क। हुन त बहुसंख्यक मानिस कुरामा सहमत हुँदैनन्, किनभने घर एउटा भावनात्मक चिज हो। जब पैसाको प्रश्न उठ्छ अनि पैसाको ज्ञानलाई भावनाहरूले ढाकिदिन्छन्। मेरो व्यक्तिगत अनुभवमा पैसाले हरेक निर्णयलाई भावनात्मक बनाइदिन्छ। नम्बर 1, जब घरको कुरा आउँछ म के भन्न चाहन्छु भने धेरैजसो मानिस त्यो घरको मूल्य चुक्त गर्न जिन्दगीभर काम गरिरहन्छन्, जुन घरको तिनीहरू कहिले पूर्ण रूपले मालिक हुँदैनन्। अर्को शब्दमा धेरैजसो मानिस एउटा घर किनेको केही वर्षपछि अर्को घर किन्छन् र हरेक पल्ट पहिलो घर बनाउनको लागि जुन ऋण लिन्छन् त्यसमा उनीहरूलाई हरेक पल्ट फेरि 30 वर्षको लागि नयाँ ऋण थपिन्छ। 2, हुन त मानिसहरूले मार्टगेज पेमेन्टमा ब्याजको लागि करमा छुट पाउँछन्, तर उनीहरूलाई आवश्यक खर्चको लागि प्राप्त हुने केही डलरको उपयोग आफ्नो मर्टगेज पूर्ण रूपले चुक्ता भइसकेपछि पनि करको लागि गरि नै रहनुपर्ने हुन्छ। 3. सम्पत्ति कर। मेरा सासू ससुरालाई धक्का लाग्यो जब उहाँहरूको घरको सम्पत्ति कर $1000 प्रति महिनासम्म पुग्यो। त्यो त्यतिखेर हुन पुग्यो जतिखेर उहाँहरू अवकाश हुनु भइसक्नु भएको थियो र यो वृद्धिले उहाँहरूको अवकाश पछिको बजेटमा गडबड हुन पुग्यो। उहाँहरूले बाध्यतावश घर बेचेर अर्को सानो घरमा सर्नु पर्यो। 4. घरको मूल्य सधैँभरि बढ्दैन। मेरा केही साथीले आफ्नो घरको लागि ऋण लिएका थिए। उनीहरूले 10 लाख डलर भन्दा पनि धेरै ऋण तिर्नु छ, तर आज त्यो घरको मूल्य 7 लाख डलर भन्दा बढी छैन। 5. सबैभन्दा ठुलो हानि अवसर गुमाउनाले हुन्छ। यदि तपाईँको सबै पैसा घरमा फसिरहेको छ भने तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ ताकि तपाईँको खर्च चलिरहोस्। यसबेला तपाईँको सम्पत्तिवाला कोलममा कुनै वृद्धि हुँदैन। यदि एक युवा दम्पतिले सुरुमै आफ्नो पैसा सम्पत्तिवाला कोलममा लगाउँछन् भने उनीहरूको आउँदा वर्ष आरामसँग बित्नेछ। जब उनीहरूले आफ्नो छोराछोरीलाई क्याम्पस पठाउने समय हुन्छ त्यस बेलासम्म सम्पत्ति पनि बढिसकेको हुन्छ। अब उनीहरूको खर्च पनि आरामले चलिरहेको हुन्छ। प्राय तपाईँको घर तपाईँको बढिरहेको खर्चको भुक्तानी गर्न होस् इक्विटी लोनको साधन बनिरहेको हुन्छ। संक्षेपमा आफ्नो घर किन्ने निर्णय धेरै खर्चिलो हुन्छ। त्यसको साटो बरु चाँडै नै लगानीको चरण बनाइहाल्न राम्रो हुन्छ। घर खरिद गर्नाले कुनै पनि मानिसमा यसको असर कम्तीमा 3 प्रकारले पर्न जान्छ। 1. समयको बर्बादी, किनभने यस बेलासम्ममा समयको बर्बादी, किनभने यस बेलासम्ममा अन्य सम्पत्तिको मूल्य बढ्न सक्थ्यो। 2. अतिरिक्त पुँजीको बर्बादी, जसलाई फेरि दोस्रो पटक लगानी गर्न सकिन्थ्यो, जबकि घर किनिसकेपछि तपाईले घरसँग सम्बन्धित धेरै खर्च बेहोर्नु पर्ने हुन्छ। 3. शिक्षाको बर्बादी। प्राय मानिसको विचारमा सम्पत्तिवाला कोलममा उनीहरूको घर बचत र अवकाश पछिका योजना हुन्छन्, तथापि उनीहरूसँग लगानी गर्ने पैसा हुँदैनन्। त्यसकारण उनीहरूले पटक्कै लगानी गर्दैनन्। त्यसो हुँदा उनीहरूले लगानीको अनुभव कहिल्यै गर्न पाउँदैनन्। धेरैजसो मानिस कहिल्यै पनि समझदार लगानीकर्ता बन्न पाउँदैनन् र सबैभन्दा राम्रो निवेश सामान्यतया सबैभन्दा पहिला समझदार लगानीकर्तालाई बेचिन्छन्, जसलाई उनीहरूले पछि सुरक्षित तवरले खेल्ने मानिसहरूलाई बेचिदिन्छन्। मेरो पढेलेखेका बुबाको आम्दानी मुसा दौडमा फसेको मानिसको सबैभन्दा राम्रो उदाहरण हो। उहाँको आम्दानी भन्दा खर्च सधैँ बढी भइरहन्थ्यो। त्यसकारण उहाँले सम्पत्तिको लागि लगानीको मौका नै पाउनुहुन्न थियो। यसको परिणामस्वरूप उहाँमा दायित्व धेरै हुन्थ्यो। दिएको चित्रले 1000 शब्दले झैँ एउटा कथालाई प्रस्ट्याउँछ। हेर्नुहोस्, यहाँ एउटा चित्र दिएको छ। यो चित्रले चाहिँ के भन्छ भनेपछि 1000 शब्दले भन्दा बढी पनि प्रस्ट्याउँछ भन्छन्। अर्कोतिर मेरो धनी बुबाको लगानी विवरणले देखाइरहेको छ। उहाँले जिउ ज्यान लगाएर लगानी गरिरहनु भएको थियो र आफ्नो दायित्वलाई कमभन्दा कम झेलिरहनु भएको थियो। मेरो धनी बुबाको लागि विवरणबाट धनीहरू अझै धेरै धनी किन बन्द रहेछन् भन्ने कुरा थाहा पाउन सकिन्छ। सम्पत्तिवाला कोलमबाट यति धेरै आम्दानी हुन्छ जसबाट आरामसँग खर्च टर्छ, केही पैसा बचत पनि हुन्छ। यसरी बचेको पैसालाई एकपल्ट फेरि सम्पत्तिवाला कोलममा लगानी गरिन्छ। सम्पत्तिवाला कोलम बढिरहन्छ र यसबाट आम्दानी पनि बढी नै रहन्छ। परिणाम त धनीहरू झन्झन धनी हुँदै जान्छन्। मध्यमवर्गीय मानिसहरू सधैँ पैसाको अभावले पिरोलिरहन्छन्। उनीहरूको मुख्य आम्दानी तलबबाट हुन्छ। जति जति तलब बढ्दै जान्छ उनीहरूको कर पनि उति उति बढ्दै जान्छ। आम्दानीसँगै उनीहरूको खर्च पनि बढ्न जान्छ। त्यसकारण यसलाई मुसा दौड भनिएको हो। यी मानिस आफ्नो घरलाई मुख्य सम्पत्ति ठान्छन्, त्यसैले आम्दानी दिलाउने सम्पत्तिमा लगानी गर्दैनन्। मध्यमवर्गीयलाई पैसाको अभाव किन हुन्छ? आजको ऋण दर समाजले दुई कुरालाई मान्छ।
पहिलोले आफ्नो घर नै एउटा लगानी मान्छ, दोस्रोले तलब बढ्नासाथ खर्च पनि बढ्नुपर्छ वा एउटा ठुलै घर किन्नुपर्छ भन्ने मान्छ। बढ्दै गएको खर्चको कारण परिवार धेरै ऋणमा फस्छ र उनीहरूले अरू अभावको सामना गर्नुपर्ने हुन्छ, जबकि उनीहरूको जागिरमा राम्रो प्रगति र तलबमा पनि वृद्धि हुँदै हुँदै गइरहेको हुन्छ। यसलाई हाई रिस्क लिभिङ वा उच्च जोखिमयुक्त जीवनशैली भनिन्छ। यसो हुनुको कारण उनीहरूमा पैसाको ज्ञान नहुनु हो। सन् 1990 को दशकमा जागिरहरूमा भारी कटौती हुन पुग्दा प्रष्ट रूपमै मध्यमवर्गीय मानिस पैसाको मामिलामा कति असुरक्षित हुन्छन् भन्ने जानकारी हुन पुग्यो। अचानक कम्पनी पेन्सन योजनाको ठाउँमा 401 प्लान आइसकेको छ। सामाजिक सुरक्षा निश्चित रूपले सङ्कटग्रस्त छ र यसलाई अवकाशपछिको सहारा बनाउन सकिने अवस्था छैन। मध्यम वर्गमा अस्तव्यस्तताको परिस्थिति उत्पन्न भइसकेको छ। राम्रो कुरा के हुँदैछ भने धेरै मानिसले यस घबराहटको स्थिति बुझिसकेका छन्। त्यसैले उनीहरूले स्थायी सम्पत्ति किन्न सुरु गरेका छन्। लगानीमा भएको वृद्धिले गर्दा हामीले सेयर बजारमा यति धेरै द्रुतता देखिरहेका छौँ। आज मध्यम वर्गको बढ्दो मागलाई पुरा गर्नको लागि नयाँ नयाँ स्थायी सम्पत्ति बन्दै गइरहेको छ। स्थायी सम्पत्ति यस कारणले लोकप्रिय छन् किनभने यिनीहरू सुरक्षाका प्रतीक हुन्। औसत रूपले स्थायी सम्पत्ति किन्नेहरू जागिरमा कर र मर्टगेज भुक्तानीमा आफ्नो सन्तानको क्याम्पस शुल्कको लागि पैसा बचाउनमा र आफ्नो क्रेडिट कार्डको हिसाब बुझाउनमै व्यस्त छन्। उनीहरूसँग लगानी गर्ने कला सिक्नको लागि अलिकति पनि समय छैन। त्यसैले उनीहरू स्थायी सम्पत्तिको म्यानेजरको योग्यतामा विश्वास गर्छन्, किनभने स्थायी सम्पत्तिले कैयौँ प्रकारको लगानी गर्छ। त्यसकारण उनीहरूलाई आफ्नो पैसा सुरक्षित छ भन्ने लाग्छ, किनभने यो धेरै क्षेत्रमा बाँडिएको या छरिसकेको छ। पढे लेखेका मध्यमवर्गीय समूहले स्थायी सम्पत्ति दलाल र लगानी डिजाइनरहरूको डाइभर्सिफाइड सिद्धान्तलाई सही मान्छन्। त्यो सिद्धान्त हो सुरक्षित हुनुहोस्, जोखिमबाट बच्नुहोस्। वास्तविक डर भनेको पैसाको ज्ञान नहुनाले औसत मध्यमवर्गीय मानिसहरू खतराको सामना गर्छन्। सुरक्षित बाटो रोज्नुको कारण उनीहरूसँग पैसाको अभाव हुन्छ। उनीहरूको बचत चार्टमा बचत हुँदैन। उनीहरूको सम्पत्तिवाला कोलम खाली हुन्छ, दायित्ववाला कोलम भरिएको हुन्छ। सामान्यतया उनीहरूको आम्दानीको एकमात्र साधन उनीहरूको तलब हुन्छ। उनीहरूको जीवनयापन पूर्ण रूपले उनीहरूको मालिकमाथि निर्भर हुन्छ। जब साँच्चै नै जिन्दगीमा एकपल्ट आउने मौका उनीहरूको सामु आउँछ, तर पनि उनीहरूले त्यो मौकाको फाइदा उठाउन सक्दैनन्, किनभने उनीहरू यति कडा मेहनतले कमाएको पैसा डुब्ला भनेर डराउँछन्। त्यसैले सुरक्षित खेल खेल्छन्, सबैभन्दा धेरै कर बुझाउँछन्, ऋणको बोझबाट थिचिरहन्छन्। मैले यस खण्डको सुरुमै भने झैँ सबैभन्दा महत्त्वपूर्ण नियम हो सम्पत्ति र दायित्वको बीचको अन्तर चिन्न नसक्नु। सम्पत्ति र दायित्व बीचको अन्तरलाई चिन्न सक्नु। तपाईँ पहिला यी दुई बीचको भिन्नता बुझ्नुहोस्, त्यसपछि आम्दानी दिने सम्पत्ति किन्ने लगातार कोसिस गर्नुहोस्। धनी बन्ने बाटोमा हिँड्न यो सबैभन्दा उत्तम तरिका हो। यसलाई निरन्तरता दिइरहनु भएमा तपाईँको सम्पत्तिवाला कोलम बढिरहन्छ। आफ्नो दायित्व र खर्च कम गर्ने कोसिस गरिरहनुहोस्। यसबाट तपाईँको सम्पत्तिवाला कोलममा पैसा आइरहनेछ। चाँडै नै तपाईँको सम्पत्तिवाला कोलम धेरै मजबुत हुनेछ। तपाईँले अझै खतरायुक्त लगानी गर्न सक्नुहुनेछ। यस्तो लगानीमा 100% देखि अनन्तसम्म फाइदा हुन सक्छ। यस्ता लगानी जसमा $5,000 को रकम चाँडै नै 10 लाख डलर या योभन्दा धेरै हुन्छ। यस्ता लगानीलाई मध्यम वर्गले धेरै जोखिमयुक्त मान्छन्। लगानी जोखिमयुक्त छैन। यो त्यस व्यक्ति स्वयंकै पैसाको अज्ञान र वित्तीय निरक्षरता हो। यिनै अज्ञान र वित्तीय निरक्षरताले नै लगानीलाई धेरै खतरायुक्त बनाइदिन्छ। यदि तपाईँले त्यही गर्नुहुन्छ जुन सबैले गर्छन् भने तपाईँको लागि यो चित्र उपयुक्त हुन्छ भन्ने यहाँ चाहिँ यसरी चित्र पनि दिएको छ है। अब एउटा कर्मचारी भएको नाताले जो घरको मालिक पनि हो, तपाईको जागिरको शैली सामान्यतया यस्तो हुन्छ। नम्बर 1, तपाई कसैको लागि काम गर्नुहुन्छ भने ख्याल गर्नुहोस्। तलब लिएर काम गर्ने धेरैजसो मानिसले मालिकलाई या सेयर होल्डर्सलाई धेरै धनी बनाइरहेका छन्। तपाईका कोसिस, मेहनत र सफलताले वास्तवमा तपाईको मालिक सफल हुन्छ। उसको अवकाश प्रवृत्तिमा सहयोग मिल्छ। 2, तपाई सरकारको लागि काम गर्नुहुन्छ। तपाईले देख्नुभन्दा पहिले नै सरकारले तपाईको तलबबाट आफ्नो भाग लिइसक्छ। धेरै परिश्रम गरेर तपाईले सरकारलाई तिर्नुपर्ने करमा वृद्धि गर्नुहुन्छ। धेरैजसो मानिस जनवरीदेखि मेसम्म केवल सरकारको लागि काम गर्छन्। 3, तपाई बैंकको लागि काम गर्नुहुन्छ। कर बुझाइसकेपछि तपाईको सबैभन्दा ठुलो खर्च सामान्यतया मर्टगेज र क्रेडिट कार्डको ऋण चुकाउँदैमा हुन्छ। यदि तपाईले मेहनत मात्रै गर्दै जानुभयो भने तिनै मामलामा तपाईको धेरै मेहनतबाट कोही अरूलाई धेरै फाइदा दिन्छ। तपाईले आफ्नो धेरैभन्दा धेरै मेहनतबाट कसरी आफू र आफ्नो परिवारलाई सिधा फाइदा मिल्न सक्छ भनेर सिक्नुपर्छ। यदि तपाईले आफ्नो कामसँग मात्र मतलब राख्ने निर्णय गर्नुभयो भने पनि तपाईले आफ्नो लक्ष्य निर्धारण कसरी गर्ने भन्ने थाहा हुँदैन। मालिकहरू तपाईलाई नोकर र मालिकहरू तपाईलाई नोकर बनाइराख्न चाहन्छन्। तलब दिएकै भरमा आफूलाई सम्पत्ति आर्जन गर्न चाहन्छन्। आफ्नो सफलताको मूल्याङ्कन कसरी गर्छ? आफूसँग पैसा छ र आफू धनी छु भनेर कुनै मानिसले कतिखेर महसुस गर्छन्? सम्पत्ति र दायित्वको बारेमा मेरो आफ्नो परिभाषा छ। वास्तवमा मैले यो कुरा बकमिन्स्टर फुलर नाम गरेको मान्छेबाट सिकेको हुँ। मानिसहरू उसलाई वैद्य भन्छन्, कैयौँले त उसलाई एउटा जिउँदो जाग्दो जिनियस भन्दछन्। वर्षौं पहिले सन् 1961मा उसले जियोडेसिक डेमोको कानुनी अधिकारको लागि आवेदन दिएको थियो। यसबाट सबै वस्तुवादी हैरान भएका थिए। त्यस आवेदनमा फुलरले पैसाको बारेमा पनि केही भनेका थिए। पहिले त त्यसको वास्तविक अर्थ बुझ्न सकेको थिएन। पटक पटक पढेपछि त्यसको तात्पर्य बुझ्न थाले। पैसा कुनै पनि व्यक्तिको त्यो योग्यता हो जसको सहाराले ऊ पछि आउने यति दिनसम्म बाँच्न सक्छ। अर्थात् यदि मैले आज काम गर्न बन्द गरिदिएँ भने म कति समयसम्म बाँच्न सक्छु। यो नेटवर्थ जस्तो होइन जुन तपाईको सम्पत्ति र दायित्व बीचको फरक हो। हरेक मानिसलाई आफूसँग भएको सामान मूल्यवान छ भन्ने लाग्छ। यस परिभाषाद्वारा साँच्चै सही मूल्याङ्कन गर्न सकिन्छ। मैले अब साँच्चै नै आर्थिक रूपले स्वतन्त्र हुने मेरो लक्ष्यको सन्दर्भमा कति प्रगति गरिसकेको छु भनेर मूल्याङ्कन गर्न जान्दछु। हुन त नेटवर्थमा यस्ता चिज पनि आउँछन् जसमा पैसा आउँदैन, जस्तै त्यो वस्तु जुन तपाईको ग्यारेजमा अडिएको छ। पैसाको सोझो हिसाब हो, तपाईको पैसाले कति पैसा बनाइरहेको छ। त्यसैले तपाई आर्थिक रूपले कति दिनसम्म बाँच्न सक्नुहुन्छ। पैसा वास्तवमा तपाईको कोलमको नगद प्रवाह र दायित्ववाला कोलम बीचको तुलना हो। एउटा उदाहरण लिउँ। यसो भनौँ, मसँग हरेक महिना सम्पत्तिवाला कोलमबाट $1000 नगद प्रवाह छ र मेरो खर्च हरेक महिना $2000 छ भने मसँग कति पैसा हुन्छ? अब हामी बकमिन्स्टर फुलरको परिभाषातर्फ लागौँ। उनको परिभाषाको हिसाबले म कति दिनसम्म जीवित रहन सक्छु? यदि हामीले एक महिनामा 30 दिन मान्यौँ भने यस परिभाषाको हिसाबले म 15 दिनसम्म बाँच्न सक्छु। जब मैले आफ्नो सम्पत्तिबाट हरेक महिना $2000 नगद प्रवाह हासिल गर्न थालेँ भने म पैसावाला भइनेछु। हुन त म धनी छैन, तर म पैसावाला अवश्य छु। हरेक महिना मेरो सम्पत्तिबाट मैले जुन आम्दानी पाउँछु त्यो मेरो महिनाभरिको खर्चको लागि पर्याप्त हुन्छ। यदि मैले आफ्नो खर्चलाई बढाउन चाहे भने त्योभन्दा पहिले मैले आफ्नो सम्पत्तिबाट आउने नगद प्रवाहलाई बढाउनु पर्नेछ। यो ध्यान राख्नुहोस्, यस बखत म आफ्नो तलबभन्दा माथि पटक्कै निर्भर रहेको छैन। मैले सम्पत्तिवाला कोलम भर्न ज्यान फालेर कोसिस गरिरहेको थिएँ र म यसमा सफल पनि भएको थिएँ अनि यही कारणले आज म आर्थिक रूपले स्वतन्त्र भएको छु। यदि आज मैले आफ्नो जागिर छोडिदिएँ भने पनि मेरो सम्पत्तिबाट यति नगद प्रवाह भइरहनेछ जसबाट मेरो खर्च सजिलै चलिरहनेछ। मेरो दोस्रो लक्ष्य भनेको आफ्नो सम्पत्तिबाट आउने अतिरिक्त नगद प्रवाहलाई फेरि पनि सम्पत्तिवाला कोलममा जति बढी पैसा जान्छ मेरो सम्पत्तिवाला कोलम त्यति नै बढिरहन्छ। मेरो सम्पत्तिवाला कोलम जति बढ्दै जान्छ त्यहाँबाट त्यति नै धेरै नगद प्रवाह भइरहन्छ। जबसम्म मैले आफ्नो खर्च भइरहेको नगद प्रवाह भन्दा कम गरिरहन्छु, जबसम्म म धेरै धनी बनिरहन्छु तबसम्म म धेरै धनी बनिरहन्छु। याद राख्नुहोस्, मेरो आम्दानी शारीरिक परिश्रमबाट होइन, दोस्रो तरिकाबाट भइरहेको छ। जबसम्म पुनर्लगानीको यो प्रक्रिया चलिरहन्छ म धनी बन्ने बाटोमा तीव्र गतिले हिँडिरहेको हुनेछु। धनीको वास्तविक परिभाषा हेर्नेको दृष्टिकोणमा हुन्छ। तपाईँ कहिल्यै पनि अत्यधिक धनी हुन सक्नुहुन्न, धनी हुन सक्नुहुन्न। यी सजिला उपाय याद राख्नुहोस्। धनीहरू सम्पत्ति किन्छन्, गरिबहरूले केवल खर्च किन्छन्। धनीहरू सम्पत्ति किन्छन्, गरिबहरूले केवल खर्च गर्छन्। मध्यमवर्गीयले दायित्व किनिरहेका हुन्छन् तर सम्पत्ति किनिरहेको छु भन्ने ठानिरहेका हुन्छन्। त्यसो भए कसरी मैले आफ्नो कामसँग मात्रै मतलब राखेँ? यस प्रश्नको उत्तर के हो? मेक्डोनाल्डो मालिकको कुरा सुनौ। साथीहरू, मैले यो रिच ड्याड पुअर ड्याड भन्ने पुस्तकको पैसा कमाउने उपायहरूको दोस्रो उपाय तपाईँहरूसँग प्रस्तुत गरेँ। फेरि पनि साथीहरू म भन्न चाहन्छु, मैले जुन यो पुस्तकको हुबहु प्रस्तुत गरिरहेको छु, तपाईँलाई यो हुबहु पुस्तक वाचन तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला। भन्दै साथीहरू, यो भिडियो निकै लामो भइसक्यो। म फेरि पनि अर्को भिडियोमा चाहिँ पैसा कमाउने उपाय नम्बर 3 लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। अहिले तपाईँहरू सामुबाट म ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।